Okay, so very good morning. अहिले भने चाहिँ 8:40 भइसकेको छ। सो नि हामी चाहिँ रेडी भइसकिसक्यौँ। यी ड्याङ्गै लगेजहरू अघि बाँधिसक्यो, अब बुट लाउनु छ। अलिकति यो दोस्तले पट्याइदिइरहेछ, ऊ पनि अब भविष्यमा गएर चाहिँ उयो गर्ने अरे हौ होटल, त्यही कारणले पटाउनु सिक्दैछ। सो यहाँ चाहिँ बत्ती पनि नभएर पानी पनि तातिँदैन रहेछ, तातो आउँदैन। अन्त नुहाउनु पनि 2 दिन चाहिँ भयो, आज गएर चाहिँ नुहाइन्छ। Hello and very good morning सबैजनालाई, welcome back once again. So आज हामी थर्ड डे, आज रिटर्न ब्याक हुँदैछौँ। अनि दुःखको खबर चाहिँ के छ भन्दाखेरि चाहिँ है, यहाँदेखिको टुङ चेकपोस्टदेखिको उकालो चाहिँ मैले गोप्रोमा एउटा पनि भिडियो बनाउनु पाइनँ, कारण यहाँबाट उकालो चाहिँ ब्यान थियो, मतलब प्रोबेट गरिदिइरहेको थियो नि त। सो एकदमै दुःख लाग्यो होइन त्यो कुराले गर्दाखेरि चाहिँ। अनि अरू त सबै ठिकै छ है, एकदमै हाम्रो दामी राइड भयो, पानी पनि पऱ्यो, स्नोमा पनि भिज्यो है, लेभल बाई लेभल थियो। अब यहाँ तलबाट अलिकति हुस्से भेटिहाल्यो होइन, त्यहाँदेखिको पानी परेको, त्यहाँदेखिको एकछिनमा त्यहाँदेखिको फेरि स्नोफल, त्यहाँदेखिको फेरि पानी, my God, उदुम उदुम उदुम। आयो एक छ एक जे होस् होस्, तर हाम्रोमा फोटो चाहिँ एक छ एक भएको छ। अनि हेर्नु हाम्रो प्रकाश दोस्त एकदमै मजा लिएर हिँडिरहेछ, मजा लिएर हिँडिरहेछ दोस्त हो। हिँड न, हिँड न, पल्लो जग्गा बस्नुहोस् हौ। ओके लो, यहाँबाट टनल स्टार्ट भयो है। आम्मा, यहाँ चाहिँ यस्तो अँध्यारो छ यार। हरेन नलगाऊ अरे। छेउपट्टि गयो भने त बेग्लैको लड्ने छ नि। दिल बेकरार है भन्ने जस्तो। वाह, यो चाहिँ हाम्रो टुङ टनल। अनि यहाँ चाहिँ सोलो राइडरहरू चाहिँ एकछिन डराउन फिल हुने रहेछ क्या, किन भन्दाखेरि चाहिँ यति साह्रो अँध्यारो छ नि त हो। आम्मामा, एकदम लामो रहेछ त, झन्डै 1-1.5 किलोमिटर जस्तो रहेछ। अब चाहिँ आयो मुखमा। बस, अब आइपुग्यो नि त हौ। सो गाइस, यसलाई चाहिँ थिङ टनल भन्दो रहेछ नि त। अनि कति हो यसको 5 बाई 5 को हाइट रहेछ, त्यति त्यति हिँड्नु पाउने। सो अनि यो चाहिँ बोर्डले बनाएको रहेछ है, थिङ टनल भन्दो रहेछ। सबै अघि मैले टुङ भनेको यो चाहिँ यो चाहिँ गर्दो रहेछ, टक्क बिचमा बर्डर बनाउँदो रहेछ है। सो हाम्रो लगेजहरू चाहिँ यस्तो प्रकार छ। इस, अब चाहिँ भने म मजा आयो क्या बनाउनु अब भिडियोहरू चाहिँ, अब चाहिँ हुन्छ नि त त्यो होइन। इस, हाम्रो बाइकहरू यहाँ कडा छ, रेडी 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 कडा। ल त अब इस बाइकको हालत चाहिँ एकदमै घिनलाग्दो भइरहेछ होइन। अब यसलाई चाहिँ गएर प्लाट्ट धुनुपर्ने हुन्छ। सो प्रकाश दोस्त, कस्तो लागिरहेछ?
Bro, welcome to Thing Tunnel. Thing होइन?
थिङ टनल।
राम्रो रहेछ टनल।
ल त गाइस, आज भने चाहिँ हामी यहाँ ब्याक टु ब्याक हिँडिँदैछ है। अन्त अहिले भने चाहिँ हामी यहाँ अब आज त हामी छिट्टै पुग्नेछौँ। कति यहाँबाट चाहिँ म्याक्सिमम् 100 किलोमिटरको डिस्टेन्समा होला हामी होइन, छिटै पुगिहाल्छ, 4 घन्टाभित्र पुग्छ होला आरामले। My God, तपाईँहरू चाहिँ चिसोमा जानुहुँदैछ भने चाहिँ नि एन्टी फग भएको चाहिँ हेलमेट लानै पर्ने रहेछ हो। अनि सक्स जुत्ताहरू चाहिँ डबल राम्रो। के गर्छ यो मान्छेले झ्याप झ्याप लगेर। बाटो चाहिँ यस्तो अप रहेछ यहाँ चाहिँ, आम्माहो। आइयो। आज क्या हुन्छ नि, मजा आइरहेछ।
तातो जग्गामा आउनु त हिजो त उजुम भएको थियो चिसो। आम्मामा। यो बाटो चाहिँ नयाँ बनाएको हो यो चाहिँ, पहिला चाहिँ यो थिएन जस्तो लागेको थियो, अर्कै बाटो थियो जस्तो लाग्छ मलाई त। अहिले चाहिँ पुरै बार काटेर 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 बनाएको छ। सो यहाँ चाहिँ अहिले फलामको ब्रिज चाहिँ लोड क्लास चाहिँ 24 आवर रहेछ, यसको मतलब के हो मलाई थाहा छैन होइन। अनि अर्को चाहिँ छ भेहिकल चाहिँ एउटा टाइममा एक तालमा चाहिँ एउटा मात्रै कुद्नु पाउने, अन्त त्यो लोडेडहरू आउँछ नि त, अन्त टेन्सन हुन्छ क्या। सो अनि तपाईँहरू नर्थ सिक्किम प्लान गर्नुहुँदैछ भने चाहिँ यो टाइम नै हो, आउनुहोस्, मजाको भइरहेछ टाइम चाहिँ है। अनि अरू त हुँदै गर्छ। अझ मेरो किन इन्जिन पुरा गनाएको जस्तो भयो, डढेको थियो माल पानीहरू। ल त यहाँ चाहिँ ब्रेकर बनाएको रहेछ, काठको रहेछ। ल तपाईँहरू त आमा बाटो थियो नि त, डबल ब्यारियर लगाइदिएछ नि त। तर किनभने यो जरुरी पनि छ, यहाँ चाहिँ एकदमै डरलाग्दो उयो छ बाटो क्या, ढुङ्गाहरू यो पाकुक पाकुक बनाउँदै बनाएको छ कि। तपाईँहरूले चाहिँ परबाट हेऱ्यो भने चाहिँ रिस्कै लाग्छ, च्यु च्यु लाग्ने खालको बाटो छ नि त। जाम भने अहिले के भयो पनि। दोस्त कस्तो मजा आउँदैछ? सबै बाइकहरू ब्याक गराउँदैछ अब। ल त ठुलो ट्रक आएछ नि त, आम्मा भारत बिन्टु अरे यो गाडीको नाम चाहिँ। साह्रो चाहिँ ठुलो ट्रक साइडबाट हिँड्नु छ। ल त आमा जाउँ चलो। आज यो राइडरहरूसितै हुने रहेछ हाम्रो पुगाइ चाहिँ गान्तोक। आम्मामा लु ल त हो जिएसको यो 11 411मा नजारा फेरि यहाँ कडा छ तल। आम्मामा बडा रिल्याक्स पोइन्टमा बसेर क्या। Okay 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 easy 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 easy. क्राउडमा चाहिँ हिँड्नु साह्रो अलिक परिहाल्छ क्या, किन भन्दाखेरि चाहिँ क्राउडमा चाहिँ यता उताबाट छिर्ने पुरा हुन्छ नि त। सो त्यसमा आमा ट्रकमा त सानो सानो छ नि त माथि। नर्थबाट आउँदाखेरि चाहिँ यस्तो हुन्छ है ट्राफिक। म किन हाम्रो केटाहरूलाई चाहिँ होइन, केटाहरूलाई चाहिँ प्र्याक्टिस पुरा गर्नुपर्छ भन्छु भन्दाखेरि चाहिँ यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो निकाल्नुपर्छ होइन। इभन हाम्रो आफ्नै साथीले पनि हेल्प गर्नु सक्दैन क्या चाहेर पनि, किनभने उनीहरूको आफ्नै त बिजी भइहाल्छ नि त, कसरी हेल्प गर्छ अन्त। त्यही कारणले आफूले आफूलाई हेल्प गर्नु पऱ्यो नि त। सो त्यही कारणले चाहिँ म चाहिँ भन्छु आफूले आफूलाई चाहिँ प्रिपेयर गर्नु पऱ्यो हरेक टाइम, हरेक टाइम प्र्याक्टिस प्र्याक्टिस होइन, प्र्याक्टिस। यो ढुङ्गा चाहिँ कस्तो हो, आमामामा, ढुङ्गाको मुनि रहेछ बनाइदिएको रहेछ नि त हौ। मोटाहरूले त लग्दैन त बाइक त। खै दिन चाहिँ यस्तो दामी भयो कि फर्किँदाखेरि चाहिँ आहा आम्मा, यहाँ त पुरै कोरी रहेछ नि त हौ, बाफ्रे। अहिले चाहिँ हामी रिटर्न ब्याक हुन्छ होइन, अनि हेभी हाइपर मोडमा कुदिँदैछ है। बिआरको उयो जस्तो छ नि त यहाँ चाहिँ। ओके सो गाइस, अहिले भने चाहिँ हामी चाहिँ यहाँ चाहिँ पेट्रोल सिलो पेट्रोल हालिसकिसक्यौँ बाइकमा होइन। ब्याक टु ब्याक is लो अझै रेडी भइसकिसक्यो होइन। यहाँ चाहिँ गुटुङटुङ हिँड्ने हो। के लेख्यो, 315 किलोमिटर हिँडिसकेको छ हामी यहाँ। औ हाम्रो राइड अहिलेसम्म 315 किलोमिटर भइसकेको छ है। ल ल त यहाँबाट चाहिँ अल्टरनेटिभ यहाँबाट चाहिँ गान्तोकपट्टि जान्छ भनौँ न, अल्टरनेटिभ भन्दा नि हामी चाहिँ यहाँबाट हिँडेको कारण चाहिँ के छ भने चाहिँ मेन कुरा चाहिँ तल्लो बाटो चाहिँ एकदमै डरलाग्दो बिग्रेको छ क्या, डरलाग्दो बिग्रेको छ। त्यही कारणले चाहिँ यहाँबाट चाहिँ जानु प्रिफर गरिरहेको छ हामीले। टाइम चाहिँ लाग्छ अलिकति, तर केही पनि छैन, सेफली पुग्छ नि त। अनि हामी यहाँबाट हिँडिरहेको छौँ। मोमो र उयो खाएको त अलिकति एनर्जेटिक भइगयो त हौ। मतलब राइडमा चाहिँ अलिकति रेस्ट पायो भने पनि हाम्रो मान्छेहरूलाई क्या हल्का रिल्याक्स गरेपछि चाहिँ जिउ अलिकति उयो भइहाल्छ, फिट भइहाल्छ। डरलाग्दो सोध्यो त हौ। यो हाम्रो चाहिँ नर्थको प्लान चाहिँ धेरै अगाडिदेखि भइरहेको छ है। अगाडि भन्दा पनि आमा भयो होला, सायदै हामीले एक साल अगाडि पनि प्लान गरेको थियो होला, त्योभन्दा अगाडि गाडीमा प्लान गरेको थियौँ है, सक्सेसै हुनु सकेको थिएन क्या। र यसपालि पनि हाम्रो केटाहरूको ग्रुपमा त सक्सेस हुनु सकेन है, कतिवटा प्रब्लम गर्दा। तर म एउटै कुरा भन्छु कि मलाई चाहिँ है हरेक टाइम चाहिँ नर्थ सिक्किमको बारेमा सोध्यो भने चाहिँ यस जानुपर्छ भन्ने लागिहाल्छ मलाई चाहिँ, किनभने त्यो जग्गै त्यस्तो छ नि त हौ यार। तर दुःखको कुरा चाहिँ के भयो भने मैले भिडियोमा हालेको छु है, तपाईँले सायदै हेर्नु पनि भयो होला है। अनि नर्थमा चाहिँ यति साह्रो मैला हुन थालिसकेको छ है, दुःख लाग्न थाल्यो मलाई चाहिँ, मैला चाहिँ हेभी हुन थालेछ। अनि त्यो हुँदाखेरि चाहिँ आउने सालमा चाहिँ, आउने धेरै सालमा चाहिँ मैला चाहिँ पुरै हुनेछ त्यहाँतिर चाहिँ।
अक्सिजन can त्यहाँदेखिको के के हो बाफ्रे हो। म त हिजो सक भएँ अन्त, सकै परेँ नि म त। आम्मामा। ल त यहाँ चाहिँ धन्यवाद दिइहाल्छ नि। कडा मङ्लिस्या हो कि मङ्लिस्या के हो यसको नाम चाहिँ, जग्गाको नाम एक्ज्याक्ट जग्गाको नाम चाहिँ मलाई थाहा भएन है, तर त्यसमा लेख्नु चाहिँ लेखेछ मङ्लिसिया। जाने आउनेहरूको चाहिँ जाम चाहिँ हेब्बी छ है यहाँ। आयो बसेको नि पिन टटाउनु थालिसक्यो यार। एउटा कुसन किन्नुपर्ने रहेछ हौ, आरामदायक। ल कुनी ल त के हेर्नु यहाँ चाहिँ, यहाँनिर पानी पर्दैछ हल्का। सो अहिले चाहिँ 1 बज्न आइसक्यो है। टुरिस्टहरू अझ नि भट्टाभट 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 गएको छ। कति चाहिँ होला आम्मा टुरिस्ट चाहिँ आउँछ होला यो। ल त बाबा हामी नि लाग्यौँ। आम्मामा, कस्तो सुक्यो हौ आम्मा हौ। टुरिस्टहरू चाहिँ कति चाहिँ छ अन्त यहाँ, लाइनै धुम। त्यो पिकअपमा त होइन होला हौ, आउने आइरहेको छ, जाने गइरहेको छ। त्यसमध्येमा चाहिँ हामी हौँ फर्किने। ए आज सन्डे पो त हौ है। आम्मा हौ ला छुट्टी सक्यो त अन्त। भोलिदेखिको ड्युटी छ। ओहो हेत्तेरिका, जिन्दगीमा राम्रो कुरोहरू चाहिँ छिट्टो जान्छ क्या, नराम्रो कुरोहरू कम्ता बस्दैन नि त हौ। बाफ्रे हो, महिनाको 30 दिन काट्नु कम्ता साह्रो पर्दैन, बाँकी हुन्छ त्यस्तै त्यही टेन्सन होइन। पैसा आयो कि त अन्त भोलिसम्ममा त सकिहाल्छ पैसा, कसलाई तिर्दा कसलाई तिर्दा कसलाई तिर्दा। आयो ला हो, राम्रो समय त कम्ता छिटो जाँदैन त हौ। तपाईँहरूको त्यस्तो हुन्छ? मलाई त त्यस्तै लाग्यो त अन्त। हेर 3 दिन मजाको दिन थियो, सक्यो नि अन्त है। त्यतिका भोलिको त ब्याक टु ब्याक ड्युटी पो त हौ। है छ्या, अरेस लाग्छ हौ म त जीवनमा। अब आज चाहिँ भने मेरो काम के के छ भन्दाखेरि चाहिँ सक्यो भने चाहिँ यसलाई लान्छु होइन, आज या भोलि चाहिँ यसको वास गराउँछु मजाले, किन भन्दाखेरि यसको भित्रभित्रसम्म चाहिँ यस्तो डरलाग्दो हिलो पसेको छ है। अझै हामी अब माथिल्लो रोड आएर अलिक राम्रै रोड छ हो। तल्लो रोड गएको भए चाहिँ उधुम हुन्थ्यो नि, तल्लो रोड गएको भए चाहिँ असारमा जोतेको गोरु जस्तो भएर आउँथ्यो। आइयो धन्न यहाँ चाहिँ राम्रै छ है, रोड हल्का भए पनि राम्रो भन्दा पनि अब त्यही हो नि, बाटो त्यही यस्तै हो कि। यो घाँस हो ए एक राउन्ड घुमेर चाहिँ यहाँ चाहिँ। अनि यहाँ चाहिँ यो के हो, यो गुम्पाहरू के यो बनाएको छ है, यसको एक परिक्रमा हुँदो रहेछ यहाँ चाहिँ। देखे त, देखे त कस्तो लाग्यो। तर खानेकुराहरूको उयो नहुँदो रहेछ, म हरेस लाग्यो नि यो जग्गा चाहिँ। कमसेकम खानेकुराहरू त हुनुपर्छ नि त हौ।
भोक लाग्दै भए पनि हामी चाहिँ यहाँ सेभेन सिस्टरलाई क्रस गर्नु आँटिसकेको थियौँ। बाफ्रे, अनि थकाइ पनि हेप्पी भइसक्यो होइन। अनि यहाँ सेभेन सिस्टर फल चाहिँ यहाँ पुग्नु आँटेछ। र नजिकबाट चाहिँ केही देख्दैन रहेछ हौ, हाउडेको देख्दो रहेछ हो। टाढोबाट खिच्नु पर्ने रहेछ फोटो पनि, तर दामी हुने रहेछ। लामो बाटोको ट्रिपको हुन्छ नि प्लान गऱ्यो भने चाहिँ धेरै कुरोहरूलाई कभर गरिहाल्छ नि एकैतालमा होइन। अनि यहाँ चाहिँ त्यो मध्ये चाहिँ हो बाटो चाहिँ अब यत्रै हो, सानो रहेछ। अनि राइडरहरू भए चाहिँ दामी दामी लुगा लगाएर चाहिँ हिँड्छ भने चाहिँ नसोधे पनि हुने भयो। दामी चाहिँ जुत्ता, किन भन्दाखेरि चाहिँ एकदमै यहाँ चाहिँ बिग्रिहाल्छ पात। यो हो सेभेन सिस्टर, यो त होइन होला हौ, रहेछ त यो त। उइ, उइ, उइ। यो साइज चाहिँ सेभेन सिस्टर, सेभेन सिस्टर नजिकबाट हेर्दा चाहिँ डरै लाग्दै रहेछ झन् त्यतिखेर त। छेट। ल त बाबा भन्ने चाहिँ हामीले चाहिँ ओ यो बोजोघारीबाट चाहिँ मजाले हौ होइन होइन उता पानी पऱ्यो उता, ल गाडो चाहिँ पानी पऱ्यो नि हौ, रड्डी पानी पऱ्यो, रड्डी पानी पर्नु थाल्यो नि उता, एक जग्गा पानी पर्नु थाल्यो। हाँ हाँ अँ डरलाग्दो पानी पऱ्यो नि यार। हामी चाहिँ बोजोघारीमा माम खानु बसेको थियो नि त एकछिन, मङ्गल यतादेखिको पर्खेको हो, पानी हल्का पर्नु थाल्यो उता। हामी जति सक्दो छिटै निस्किनुपर्छ। ल त